आइपिओ भर्ने जति सबैजनालाई पर्ने गरी सोलु हाइड्रो पावर लिमिटेडले आइपिओ खुलाउने मिति सार्वजनिक गरेको छ। सो यो कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ, कति किताको लागि एप्लाई गर्ने र यो आइपिओ कति किताको लागि खुल्दैछ त लगायतका सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। सोलु हाइड्रो पावर लिमिटेडलाई धितोपत्र बोर्डले टोटल 2 करोड किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो भने यो कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ खुलाउने मिति सार्वजनिक गरेको छ, जसमा चाहिँ पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्र र त्यसैगरी स्थानीय क्षेत्रको लागि खुल्ला हुनेछ। वैदेशिक रोजगार क्षेत्रको लागि यही मङ्सिर 7 गतेदेखि मङ्सिर 10 गतेसम्मको लागि खुल्ला हुनेछ र त्यति बेलासम्म पनि बिक्री नभइसकेमा चाहिँ म्याद थप गरिनेछ। र कम्पनीले वैदेशिक रोजगार क्षेत्रको लागि भनेर 10 लाख किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँ र इस्यु म्यानेजर भनेको नोबेल इन्भेस्टमेन्ट र त्यसैगरी हिमालयन क्यापिटललाई राखिएको छ। र वैदेशिक रोजगारबाट भर्दाखेरि तपाईहरुले 10 किता मात्रै नभर्नुहोला, 20 किता जति भर्नुहोला, किनभने 10 लाख किता सेयर चाहिँ छुट्याएको छ र वैदेशिकबाट भर्नेको सङ्ख्या भनेको 50 देखि लिएर 60 हजारसम्म हुने गर्छ भने यो 10 लाख किता सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि भने 1 लाख जतिलाई पर्नेछ। त्यसैले भर्ने भनेको 50 देखि 60 हजार हुन्छ। त्यसैले चाहिँ तपाईहरुलाई 10 किता मात्रै नभएर 10 देखि माथि 15-16 किता जति चाहिँ एकजना बराबर पर्नेछ। जतिजनाले भर्नुहुन्छ सबैजनालाई पर्नेछ। त्यसैले तपाईहरुले 10 किताभन्दा चाहिँ धेरै भर्नुहोला। र यस कम्पनीले स्थानीय क्षेत्रको लागि चाहिँ भने टोटल 1 करोड किता सेयर छुट्याएको छ। टोटल यस कम्पनीले 2 करोड किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने त्यसबाट भने 50% 1 करोड किता चाहिँ स्थानीय बासिन्दाहरूको लागि छुट्याएको छ। त्यसैले स्थानीय बासिन्दाहरूमा जो जो पर्नुहुन्छ तपाईहरुले जति भर्नुहुन्छ भर्नुहोला, जति सक्नुहुन्छ भर्नुहोला, किनभने 1 करोड किता छ, तपाईहरुले जति भर्दा पनि पर्ने नै छ। जस्तै यो स्थानीय कोटाबाट चाहिँ कसले भर्न मिल्छ त अब त्यो हेर्नेछौँ। यस हाइड्रो पावर कम्पनीको प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7, 11 र त्यसैगरी थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 को स्थानीय बासिन्दाहरूको लागि भने 40% छुट्याएको छ, जुन भनेको 40 लाख किता चाहिँ यो बासिन्दाहरूको लागि छुट्याएको छ। र बाँकी रहेको 60% अर्थात् 60 लाख किता चाहिँ भने सोलु दुधकुण्ड नगरपालिका र त्यसैगरी थुलुङ दुधकोशी गाउँपालिकाको अति प्रभावित वाडा बाहेक अन्य वाडामा बस्ने स्थानीय बासिन्दाहरूको लागि चाहिँ बाँडफाँड गरिनेछ। सो तपाईँहरू चाहिँ सोलुखुम्बुको बासिन्दा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसमा स्थानीय कोटाबाट आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनको लागि तपाईँहरूले ब्याङ्कमा गएर तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। टोटल 2 करोड किताबाट भने 1 करोड 10 लाख किता चाहिँ भने पहिलो चरणको लागि छुटिसकेको छ र यही मङ्सिर 7 गतेदेखि 21 गतेसम्म हुनेछ। स्थानीय कोटाबाट भर्नेहरूको मिति चाहिँ भने यो मितिसम्म भरिसक्नुपर्ने हुन्छ। जब यो पहिलो चरणको आइपिओ खुलिसकेर बाँडफाँड हुनेछ त्यसपछि भने सर्वसाधारण यानि कि जेनरल पब्लिकको लागि खुल्ला गर्नेछ। सो अब जेनरल पब्लिकहरूको लागि कहिलेदेखि खुल्दैछ त्यसको अपडेटहरू ल्याउन बाँकी नै छ र त्यसैगरी यस सम्बन्धी थप अपडेटहरू भिडियोहरू हेर्नको लागि चाहिँ भने हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।